यहाँनिर चाहिँ गत वर्ष पनि गएको थियो गाइज होइन पहिरो, अहिले पनि गएको रहेछ। हेर्नुहोस् त, माथि गएको रहेछ, बाटै यति भन्दा छैन है।
बाटो चाहिँ यसरी यसरी खन्दै है, आमा पुरै भत्किरह, माथिबाट ढुङ्गा सुङ्गा आउँछ भन्ने डर। नमस्ते everyone, it's me Som, welcome to my YouTube channel PRS vlog। आयो सबैजना सन्चै र आरामै हुनुहुन्छ होला। अनि म पनि एकदम फिट एन्ड फाइन छु गाइज है। अनि धेरै भयो गाउँ नगएको, लगभग एक महिनै हुन, एक दुई महिनै हुन लागिसक्यो गाउँ गएको छैन। अनि आज चाहिँ म र अमृत चाहिँ गाउँ जाँदैछौँ, हाम्रो अर्माला कोट। म र अमृत चाहिँ गाउँ जाने भनेर अमृत सोल्टी र म चाहिँ त्यही हो, डट टायर हालेको भिडियो हेरिसक्नु भएको होला। अनि त्यही हो, केही कुराहरू सोध्नु छ भने कमेन्ट गर्नु सक्नुहुन्छ है। आज चाहिँ हामी गाउँ जाँदैछौँ। बाटो चाहिँ अति एक्सट्रिम छ अरे, त्यही बेलामा यसो भ्लग गरिदिउँ न भनेर हो। त्यही हो, धेरै कुरा चाहिँ नगरौँ, माथि माथि गएर धेरै पनि खिच्दिनँ, माथि अफरोडमा गएपछि मात्रै खिच्छु। त्यही हो गाइस, अहिले उतै गएपछि चाहिँ मजाले भेटौँ ल। जाने बाटो चाहिँ यहाँ पहिरो आएको थियो, पहिला पनि पहिरो गएको थियो। यो पहिरो पहिला पहिरो गएको यो रुखको जरा हो क्या, पहिला पनि पहिरो गएको थियो, फेरि पहिरो गएको रहेछ। आज हिजो चाहिँ सोरे रहेछ। अब जाऊँ है।
गाइज हेर्नुहोस्, पहिरो यस्तो गयो है, बाटो नै रोकिएर।
बाटो चाहिँ यसरी यसरी खन्दै है, आमा पुरै भत्किरह, माथिबाट ढुङ्गा सुङ्गा आउँछ भन्ने डर आउँदै सोल्टी मलाई फेरि। खस्यो रहेछ नि ढुङ्गा है, त्यस्तोमा धेरै बस्नु हुन्न। हामी डबल लोड छौँ गाइस, सिङ्गल भएको भए पिआरएसले बाउलाई कुदाइन्थ्यो, यो त आफ्नै बाटो हो नि त, आँखा चिम्म गरेर चलाउनु सकेला जस्तो कम्फर्टेबल हुन्छ नि त बाटो चाहिँ, कन्फिडेन्स पनि हुन्छ, कम्फर्टेबल नि हुन्छ। माथि आउनु लागेको पानी परिहाल्यो फेरि। ए अलग अलग खाल्टो रहेछ यार, तर खाल्टो खाल्टोतिर हालिदिनु।
बाटो हेर्नु त गाइज, पुरै पानीले यस्तो खोलिदिएछ पुरै बाटो, कुलो पनि छैन।
ओके गाइस, गाउँतिरको चाहिँ धेरै पानीको मुहानहरूदेखि लिएर सबै कुरोहरू पहिरो गयो रहेछ। अनि गाउँतिर पानी सानी पनि आएन अरे है। बाटो पनि अति खोल्दै रहेछ क्या, हेर्नु न, तपाईँहरू हेर्न सक्नुहुन्छ है। हमारा पास त डट टायर है रे गाइस, ढुक्क हो।
लास्ट खनिदिँदो रहेछ है। हो र, डेन्जर फाल्दैछ। ल गाइस, अब चाहिँ धेरै छैन, यहाँ डाँडामा आएपछि त्यो लगभग त्यताबाट तेर्सै हो। जस गाउँघरतिर गाह्रो छ यार बर्खाको बेलामा। यो अब कति ठाउँहरूमा बाढी पहिरो गइरहेको छ, कति क्षतिहरू पुगिरहेको छ है। सेफ भएर बस्नु होला भन्न चाहन्छु होइन, अलिकति सेफ भएर अलि अवेर भएर चाहिँ बस्नु होला, आफ्नो ख्याल गर्नु, सकेसम्म त्यस्तो नराम्रो कसैलाई पनि नहोस् है। त्यो यो बर्खाको बेलामा अब यो प्रकृतिको नियम भन्ने कुरा यस्तै हो, अब हामीले गर्दिनँ गर्छु भनेर हुन्न क्या गाइस, त्यो हुने कुराहरू चाहिँ भइहाल्छ है। के भन्ने त अब पुरेर त धेरै नखोले रहेछ।
यताबाट ठुलो रहेछ।
अँ कुलोबाट बग्यो नि त होइन।
ठुलो अलिक गहिरो खनिदिएपछि बाटोमा त्यति असर पर्दैन।
अँ
बाटो नै के अरे पानी नै कुलो बनाएर रहेछ त।
के भएको सोल्टी? ल अगाडि गएर खेदियो सोल्टी।
यहाँनिर चाहिँ गत वर्ष पनि गएको थिएँ गाइज होइन पहिरो, अहिले पनि गएर रहेछ हेर्नुहोस् त, माथि गएर रहेछ बाटै यति भन्दा छैन है। हाम्रो पिआरएस ब्लगको चाहिँ
ओए ओए कस्तो चिप्लेको है, खै यस्तोमा फिलिङ्ग भयो भने त सकियो नि सोल्टी।
नपर्छ बाइकमा त्यसरी हो, पछाडि टायर झ्याम यो यहाँको बोर्डै हो त्यस्तो त
ल गाइस, हाम्रो यहाँ बोर्ड थियो, अहिले त बोर्डै रहन्छ
यतातिर पड्काएर ल सिनेमेटिक हान्यो कस्तो भिडियो
होइन। सिनेमा त के हान्नु सर।
बाइकको के न्यु लुक्स छ नि त।
ल गाइस, हाम्रो डट टायर चाहिँ मैले भिडियो कम्प्लिटली बनाइसकेको कि सोल्टी, दुईवटा भिडियो चाहिँ अलरेडी छ मसँग। ल गाइस, हेर्न सक्नुहुन्छ यहाँबाट भ्यू चाहिँ अति दामी देखिन्छ। अनि अहिले चाहिँ बर्खाको बेला भएर यता चाहिँ देखेको छैन, यता चाहिँ कस्तो हुन्छ नि तिनटै हिमाल देखिन्छ क्या, धौलागिरी, माछापुच्छ्रे, अन्नपूर्ण तिनटै हिमाल बवाल देखिन्छ। अनि यता गाउँ भइहाल्यो, अनि यता यता हेर्न सक्नुहुन्छ कस्तो बवाल देखिन्छ, जस दामी देखिन्छ ठाउँ चाहिँ अति बवाल छ। त्यही हो, हामी चाहिँ आयो। अब त लगभग 5 मिनट लाउँदैन, यता तेर्सो छ, त्यो एकछिन यहाँ बस्छौँ अनि त्यसपछि हामी जानुपर्छ। ओके गाइस, एकछिन हामी त्यहाँ बस्दियो ट्याक्क। आमा है डेन्जरै खोल्दै सोल्टी।
ओ बुढा आरामै छौ?
ल गाइस, हामी चाहिँ गाउँ आयो। अब यतातिर यसो ट्याक्कै यता घरतिर यसो जाने रे सोल्टी। आमा हेर न कस्तो खन्थ्यो, बबाल चिज हो बे। बाइक चाहिँ त्यहाँ छ, अब हामी तल जान्छौँ।